इन्डियातिर गएको अवस्था छ। इन्डिया गएपछि त्यहाँ को कोसँग भेट्छन् राजाले, अनि चाहिँ अब त्यहाँ राजाले अब नेपालमा राजा स्थापित, अब इन्डियाले नेपालमा राजा स्थापित गरिदिन्छ कि भन्ने खालको यहाँ त्रास मात्रै भएको हो। तर यो अहिले जुन शक्तिले अब 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंश विनाश गर्यो, त्यो शक्ति त यथावतै छ। त्यो शक्ति भनेको अमेरिका छ। अमेरिकाले चाहिँ राजालाई चाहन्न, राजा भए पनि उसले चाहिँ यहाँ अब त्यो एक चीन नीति विरुद्ध यहाँ चाहिँ उसले चलखेल गर्न पाउँदैन, त्यस कारण उसले चाहिँ राजा चाहँदैन। र त्यसपछि इन्डिया छ, इन्डियाले पनि चाहिँ अब राजाले शान्ति क्षेत्र नेपालको प्रस्ताव गरेका राजा, नेपाल चाहिँ अब सार्वभौम राष्ट्र हो, यहाँ कसैले चाहिँ यसरी चाहिँ अब हामी अधीन छैनौँ, भुटानको जस्तो स्थितिमा हामी चाहिँ रहँदैनौँ, हामी सार्वभौम स्वाधीन राष्ट्र चाहिँ छौँ, हाम्रो चाहिँ छ भन्ने कुरा छ। त्यस कारण इन्डियाले पनि अहिले तत्काल चाहँदैन। तर इन्डियामा दुई खालको चाहिँ त्यहाँ छ खेमा। अब शङ्कराचार्यज्यूहरू चाहिँ योगी आदित्यनाथज्यूहरूले यो हिन्दू सम्राट हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, विश्वकै एकमात्र यो पहिचान हो, पृथ्वीकै हिन्दू सम्राटको रूपमा चाहिँ स्थापित हुनुपर्छ भनेर उनको शुभेच्छा छ भने त्यो सरकारले त्यस्तो चाहँदैन। त्यहाँ आरएसएस भन्ने छ, र छ, ती सरकारी तिनीहरूले चाहिँ यहाँ त्यो राजालाई स्थापित भएको चाहन्नन्। अनि यहाँभित्रका चाहिँ अब यो काङ्ग्रेस छ, काङ्ग्रेसले पनि चाहिँ इन्डियाले जे भन्यो त्यही मान्छ, त्यो अब इन्डियाकै इसारामा हिँड्ने चाहिँ त्यो दल हो। त्यस कारण अब चाहिँ कम्युनिस्टहरू भए, कम्युनिस्टहरू पनि आफूलाई गणतन्त्रवादी जन्मजात भोटेको रूपमा चाहिँ प्रस्तुत गर्छन्। अनि त्यस कारण अब फेरि अर्को कुरा उनीहरूले चाहिँ यो मानार्थ चाहिँ नेपाली सेनालाई चाहिँ प्रयोग गरे, टास्क फोर्स प्रयोग गरे, जसरी चाहिँ राजाको विनाश भयो त्यो शक्ति यथावत छ। त अहिले झट्ट चाहिँ भन्दैमा राजा चाहिँको अवस्था छैन। अरू यहाँ माहौल छन् राजावादीहरूको, अब राजा आउनुपर्छ आउनुपर्छ भनेपछि राजा त आउने, तर चाहिँ अहिले कुरा यहाँ जनताको यो व्यवस्था जुन छ, यो बहुदलीय संसदीय व्यवस्था छ, यसैलाई अगाडि बढाउन राजा आउने कि अथवा यो असफल भइसकेको छ, यसको विकल्पमा चाहिँ रामराज्य व्यवस्था ल्याउने भन्ने, रामराज्य व्यवस्थाको लागि राजा आउने भन्ने खालको कुरा छ। राजाले नेपालमा अब रामराज्य आवश्यक छ, नेपालको आवश्यकता भनेकै रामराज्य व्यवस्था हो, त्यसैले हामी सबै रामराज्य व्यवस्थामा लागौँ, नबनेसम्म यहाँ सबै चाहिँ त्यो एक धुरो हुँदैन। र अहिले यहाँ तपाईँलाई मैले 10वटा कुरा भन्छु। 10वटा कुरामा यहाँ अब सबैको चाहिँ एकमत हुन आवश्यक छ। नेपाललाई जोगाउने हो, नेपालको चाहिँ अब यो राष्ट्र राष्ट्रियता धर्म संस्कृतिलाई चाहिँ अगाडि बढाउने, नेपालको अस्तित्वलाई चाहिँ गराउने हो भने 10वटा मुद्दामा हामी एकरूप हुनुपर्छ। त्यसमा चाहिँ हामीमा चाहिँ मतान्तर छ, विदेशीहरूको इसारामा नाच्ने दलहरू छन्। र यो बहुदलीय व्यवस्था भनेको, दलीय तन्त्र भनेको अहिले विदेशीहरूले लिस्टो बनाएर अथवा भर्याङ बनाएर नेपालमा चाहिँ रजाइ गरिराखेका छन्, उनीहरूले इसारामा नचाहिराखेका छन्। त्यसो अवस्थामा राजालाई राजाको खेदो गर्ने कुरा हो। ओहो, राजाले चाहिँ के गरे के गरे भनेको छ, राजाको शिरपेच चाहिँ त्यहीँ राखेको छ, राजालाई चाहिँ बाहिर चाहिँ धकेलिया छ। राजाको कुनै यस्तो चाहिँ राजाको पनि, राजा पनि एउटा नेपालका शक्ति हुन् र त्यो शक्तिलाई उपेक्षा गर्न हुन्न, राजालाई पनि चाहिँ समेटेर जानुपर्छ, गोलमेज समाज राजाको पनि स्थान, उचित स्थान राजालाई पनि दिनुपर्छ भन्ने सबैमा ज्ञान भए त, त्यति समझदारी भए त, त्यति बुद्धि र विवेक भए त यहाँ त समस्या समाधान भइहाल्थ्यो नि। तर त्यो चाहिँ राजालाई एकहोरो किनारा लगाउने, पेलेरै चाहिँ जाने अवस्थामा बल्ल यहाँ चाहिँ राजावादी भन्ने, यहाँ चाहिँ राजा देश बचाऊ भन्ने तरह तरहका चाहिँ यहाँ आन्दोलनहरू गर्ने त्यस्तो किसिमको अवस्था सिर्जना छ। र अर्को कुरा तपाईँको चाहिँ रवि लामिछानेको कुरा गर्नुभयो, यो सहकारीको यो धेरै विवाद भयो, चाहिँ मिटर ब्याजीहरूले अब त्यो पनि आन्दोलन भयो, त्यो कता कता चाहिँ त्यो अल्मलाएर राखिया छ। अर्को कुरा लघु वित्तको चाहिँ हरूको चाहिँ अन्यायमा परेको छ, ब्याज मात्रै बढ्यो अनि चाहिँ आफ्नो धितो चाहिँ लिलाम हुने भयो भनेर चाहिँ लघु वित्तको पनि कुरा छ। अनि त्यसैभित्र चाहिँ सहकारीको पनि कुरा आयो। जताततै सहकारी चाहिँ ठगीको लागि यो चाहिँ आफ्नो ब्याङ्कभन्दा बाहिर अनि फाइनेन्सहरूभन्दा बाहिर यो चाहिँ आपसमा चाहिँ समझदारीमा चाहिँ एउटा पैसाको लेनदेन गर्ने चाहिँ एउटा सहकारी अवधारणा आयो। सहकारी अवधारणामा चाहिँ अरबौँ अरब रुपियाँ चाहिँ ठगी भयो। त्यो ठगी भयो भने सहकारी अवधारणा खारेज गरौँ न, सर्लक्क यो चाहिँ यसको अवधारणै खारेज गर्ने। अबदेखि चाहिँ जो जसको चाहिँ सहकारीमा पैसा चाहिँ जम्मा भएको छ तिनले सबैले चाहिँ त्यो ब्याजसहित चाहिँ त्यो मूलधन फिर्ता पाउनु पर्यो र चाहिँ अबदेखि अब उपरान्त चाहिँ नेपालमा सहकारीको चाहिँ कुनै पनि लेनदेन हुँदैन, जति पनि कारोबार छ ब्याङ्क मार्फत गर्ने, सहकारीको अवधारणा खारेज गरौँ भन्ने त सबैको समाधान हुन्छ। खै त त्यहीँ समाधानको कुरा निकालेको छैन त, छैन समस्याको लागि कराउने। त्यसबाट अब रवि लामिछानेको व्यक्तिगत रूपमा के छ भन्दा उनीहरूको अब विभिन्न कारणले उनी चाहिँ जेलमा परे। उनीहरू चाहिँ अब सबभन्दा अन्याय के भएको छ भन्दा अब 50 करोड रुपियाँ चाहिँ बिगो दाबी भएको ठुलो चाहिँ मुद्दामा 5 लाखको चाहिँ धरोटीमा रिहा गर्ने, अनि चाहिँ अब झन्डै झन्डै 10-12 करोडको चाहिँ त्यहाँ त्यो बिगोमा चाहिँ 1 करोड धरोटी लिख्ने यस्तो पूर्वाग्रही चाहिँ त्यहाँ चाहिँ यो भेदभाव देखिया छ।
2 करोड 74 लाखको कुरा देखियो।
त्यो पनि त्यस्तो 2 करोड 74 लाखमा 1 करोड धरौटी, 1 करोड धरौटी छुट्याएर त्यस्तो त्यस्तो छ। त्यो सबै अब यो नमिल्ने कुरा हो कि जनतालाई त्यहाँ असही कुरा। त्यसकारण हाम्रो न्यायालय निष्पक्ष छैन, न्यायालय सबै राजनीतिकबाट परिचालित छ, राजनीतिक हस्तक्षेप न्यायालयमा बढी छ। अनि व्यवस्थापिका सबै केही पनि अस्तित्व छैन। व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका मिलेर सरकार भन्ने हो नि। त्यो जुन कार्यपालिकामा छ, कार्यपालिकाले व्यवस्थापिकालाई पनि लेन्डको लगाएको छ, अब न्यायपालिकाले पनि आफ्नो अधीनमा राखेको छ। त्यस्तो किसिमको भयो भने चाहिँ स्वच्छ चाहिँ अब सुशासन कहाँबाट हुन्छ, स्वच्छ चाहिँ शासन प्रशासन कहाँबाट हुन्छ? जनताको यो दुर्भाग्यको कुरा हो। त्यस भएर यो चाहिँ बहुदलीय संसदीय व्यवस्था खराब व्यवस्था हो। यहाँ एकजनाले के भन्छन्, यो दलीय व्यवस्था नभए त देश चल्दैन। देश अब कहाँ चलेको छ त? देश त ध्वस्त भइसक्यो, टाट पल्टिसक्यो, यसलाई चलेको भन्नुहुन्छ तपाईँ? तपाईँको चाहिँ बुद्धि विवेकलाई पनि चाहिँ मान्नै पर्ला। यो अहिलेकोलाई हामी यो बहुदलीय संसदीय व्यवस्थालाई टेकेर त्यसलाई आधार मानेर जुन चाहिँ यो 72को संविधान, 7औँ संविधान जारी भयो, अनि दलहरूलाई चाहिँ सम्भाग मान्यो, यिनीहरू सबैको कुराहरूले देश त टाट पल्टिरहेको छ। अनि चाहिँ नेपालको मेरुदण्ड चाहिँ भाँचियो भनेर एकजनाले भन्दै गर्छ, मेरुदण्ड भाँच्ने को त? त्यति दलहरू हुन्। र नेपाललाई टाट पल्टाउने को त? दलहरू हुन्। नेपाललाई चाहिँ अमेरिका अखडा बनाउने को? ती दलहरू हुन्। अनि इन्डियनसँग लम्पसार पर्ने को? दलहरू हुन्। नेपाललाई आत्मनिर्भर हुनुबाट चाहिँ वञ्चित गर्ने को? दलहरू हुन्। 2050 सालसम्म नेपाल त आत्मनिर्भर थियो, के अरे 2007 सालसम्म नेपाल त आत्मनिर्भर थियो त। त्यहाँ 7वटा निर्यात कम्पनी थिए, कुनै विदेशीको यहाँ चलखेल थिएन, कुनै विदेशीलाई नागरिकता दिनुपर्ने थिएन। त्यो 7 सालपछि चाहिँ अब विदेशीलाई नागरिकता बाँड्न सुरु गरियो। त्यहाँ 7 सालसम्म चाहिँ इन्डियनहरू नेपालमा चाहिँ पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि 3 दिनको भिसा लिनु पर्थ्यो, अनिवार्य भिसा लिनु पर्थ्यो। त्यो भिसा नलिएसम्म चाहिँ नेपालमा चाहिँ आउन पाइँदैन थियो। र चाहिँ 3 दिनपछि चाहिँ चौथा दिन चाहिँ निस्केर जानु पर्थ्यो, नभए पाँचौँ दिनको दिन नेपाली सेनाले चाहिँ 4 भन्ज्याङ नेटो कटाउँथ्यो। त्यस्तो खालको अवस्था थियो। र पछि हुँदा हुँदा चाहिँ यहाँ अहिले काम गर्दै गर्दा वर्क पर्मिट चाहिँ लागू गरियो। यहाँ चाहिँ अब यो इन्डियनहरू नेपालमा बस्दाखेरि वर्क पर्मिट चाहिँ लागू गर्नुपर्छ भनेर पञ्चायतले सुरु गर्यो। तर चाहिँ त्यहाँ अब यो बहुदल आउन साथ चाहिँ त्यो अब 47मा अब कृष्णप्रसाद भट्टराई चाहिँ अन्तरिम प्रधानमन्त्री थिए, अब इन्डिया गए, वर्क पर्मिट खारेज गरेर आए। अब त्यस्तो खालको छ। तर पनि चाहिँ सबै चाहिँ इन्डियन परस्त भएपछि यो चाहिँ नेपाल चाहिँ कसैको कुनै देशको उपनिवेश चाहिँ भएको छैन। नेपाल चाहिँ पहिलेदेखि नै सार्वभौम स्वतन्त्र राष्ट्र हो भन्दै गर्दा अब यहाँ चाहिँ अघोषित उपनिवेशकै चाहिँ हिसाबले अगाडि बढिया छ। अब एकजनाले भन्दै थिए 2007 सालमा चाहिँ जुन चाहिँ यो राणाहरूको विरुद्ध चाहिँ त्यहाँ भयो कार्यक्रम भयो र चाहिँ इन्डियनहरू त्यहाँ हाबी भए, त्यहाँबाट अहिलेसम्म चाहिँ यो यत्रो चाहिँ 70 वर्षमा अनि इन्डिया नेपाल त कमजोर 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 भइरहेको छ, चाहिँ इन्डियनहरूको चाहिँ चलखेल बढिया छ बढिया छ। अब एउटा सामान्य चाहिँ त्यो चुचे नक्सा भएको 100 रुपियाँको नोट छाप्दा पनि चलन चल्तीमा नले यसलाई डम्प पारेर राख भनेर चाहिँ राष्ट्रभूमिमा चाहिँ यसले थन्किया छ, अहिले बजारमा त्यो नोट छैन। त्यहाँसम्म चाहिँ सानो सानो कुरामा हस्तक्षेप छ इन्डियाको। र नेपालीहरू इन्डियाका दास छन्, दास। कसैले केही भन्छ भने केही कुरा गर्यो भने इन्डियन र छ, इन्डियन जासुस छन्, इन्डियनले चाहिँ अब चाहिँ मारिदिन्छ, अनि बाँच्न त्यसै अनाहकमा किन मर्ने भनेको छ, इन्डियाको विरोध गर्नु भनेको चाहिँ आफ्नो चाहिँ असुरक्षा चाहिँ निम्ताउनु भनेको छ। त्यतिसम्मको त्रास छ नेपालीहरूमा। त्यस्तो अवस्थामा नेपालले कहिले चाहिँ उन्नति प्रगति गर्छ, नेपाल चाहिँ समकक्ष कहिले हुने? र चाहिँ नेपाल अहिले आर्थिक दृष्टिकोण अब यो अहिले दलहरू छन्, दलहरूको चाहिँ केन्द्रबिन्दु त अर्थतन्त्र माथि हुनु पऱ्यो नि, हामी गरिबीबाट मुक्त हुनु पऱ्यो, सबै हुनु पऱ्यो अहिले। त्यस कारण अब यो कम्युनिस्टहरूको कुरा गर्छु मैले। अहिले चाहिँ तत्कालै एमालेको चाहिँ महाधिवेशन भयो। एमालेको महाधिवेशन हुँदाखेरि अब तपाईँले चाहिँ यहाँ ओलीले अत्यधिक बहुमतले जिते, तर ओलीले जिते त्यो ओलीलाई खेदो खन्ने यहाँ धेरै छ, ओलीलाई जेल हाल्नुपर्ने। अब चाहिँ यो 2/3 बहुमतको सरकार चाहिँ त्यहाँ अब हटेपछि ओलीलाई जेल हाल्नु भ्रष्टाचारको चाहिँ बहानामा, भ्रष्टाचारको चाहिँ कारण यो चाहिँ ओलीलाई जेल हाल्नुपर्ने, जेल हालेन भनेको छ, ओलीलाई खेदो खनेको छ यतातिर चाहिँ त्यो गलत कुरा हो। ओलीले अहिले ओलीका दुईटा जघन्य अपराध छन्। त्यो अपराध के हो भन्दाखेरि यिनले महाकाली सन्धिमा चाहिँ बढचढ गरेर भूमिका निर्वाह गरे, महाकाली चाहिँ इन्डियालाई बेचे, एउटा कुरा यो छ आरोप, उनले चाहिँ त्यो खण्डन गर्न सकेका छैनन्। अर्को कुरा यिनले धार्मिक रूपमा चाहिँ धर्मघात गरेका छन् र राष्ट्रघात त चाहिँ त्यो महाकालीबाट चाहिँ यिनले राष्ट्रघात गरे। अनि अर्को धर्मघात के गरे भन्दा यिनी चाहिँ सरकारी निवास बालुवाटारमा बस्थे, बालुवाटार छोडेर यिनले सोल्टी होटलमा गए, 3 दिन त्यहाँ बसे। कोरियन चाहिँ एउटा क्रिस्चियन आइमाईको चाहिँ पिसाब चाहिँ ल्याएर उसलाई चाहिँ होली वाइन भनेर अनि चाहिँ 753 पालिकाका प्रमुख उपप्रमुखलाई बोलाएर चाहिँ त्यो पिसाब खुवाउने काम भयो होली वाइनको नाममा। अनि चाहिँ क्रिस्चियन धर्मलाई प्रचार गर्ने, चर्चहरू बनाउने, क्रिस्चियनलाई तुष्टिकरण गर्ने, जताततै चाहिँ यो क्रिस्चियन राष्ट्र बनाउनमा योगदान चाहिँ ओलीको पनि छ। अनि त्यसमा चाहिँ त्यो माधवको नेपाल भन्ने त्यो 22 चोटि चाहिँ बाहिर जाने, आफ्नो चाहिँ बाउको पनि क्रिया नगर्ने, अब त्यस्तो खालको अवस्था त्यहाँ छ। त्यसकारण अहिलेको अवस्था भनेको यो दुईवटा कुरामा चाहिँ ओलीले गर्नुपर्छ, नत्र चाहिँ यो राष्ट्रियताको हिसाबमा यो चाहिँ हाम्रो लिम्पियाधुरा, लिपुलेख, कालापानी चाहिँ यहाँ चाहिँ त्यो हाम्रो नेपालको हो, त्यसको स्वामित्व नेपालको हो र चाहिँ यो इन्डिया र चाहिँ यो चाइना मिलेर त्यहाँ आफू खुसी चाहिँ सडक बनाउने, आफू खुसी बाटो खन्ने, आफू खुसी व्यापार गर्ने, यो आपत्तिजनक छ, यो हुनुहुन्न भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा गएर त बोले त, त्यति हिम्मत त गरे त राष्ट्रियताको मुद्दामा प्रखर रूपमा चाहिँ ओली बराबर कुन चाहिँ अगाडि नेता छ त, बहुदलमा कुन चाहिँ नेता छ?
भनेपछि राष्ट्रवादीको रूपमा ओलीलाई मान्न सकिन्छ।
त्यसकारण यसो छ, ओलीलाई चाहिँ मान्नुपर्छ। तर ओलीलाई अहिले के भनिराखेका छन्, के खेदो खनिराखेका छन् भन्दा त्यो राष्ट्रवादी ओली हो, ओलीले चाहिँ हाम्रो मिचिएको अतिक्रमण भएको चाहिँ यो लिम्पियाधुरा, लिपुलेख र कालोपानी चाहिँ यो नेपालको हो भन्ने कुरा अब चिनको चाहिँ अन्तर्राष्ट्रिय फोरममा गएर चाहिँ भने गरे। त्यसैको कारण चाहिँ ओलीले सत्ताच्युत हुनु पर्यो भन्ने एकातिर छ भने एकातिर चाहिँ हामी सम्पूर्ण नेपालीले ओली चाहिँ राष्ट्रवादी हो, ओलीले चाहिँ नेपालको हितमा, नेपालको सार्वभौम सत्ताको रक्षाको लागि राष्ट्रियताको हिसाबमा ओलीको अडान ठिक छ भनेर चाहिँ ओलीले साथ दिनुको सट्टा ओलीलाई खेदो खेद्ने, कमजोर गर्ने अवस्था छ। त्यसकारण ओलीले अब यहाँ अस्ति एउटा भरे हिजो आज के भन्थ्यो भन्दा एउटा सिन्को लिएर बाघ मार्ने कुरा गर्दैछन् ओली। ओली चाहिँ परम्परावादी हुन्, ओलीमा चाहिँ पञ्चायतको मात्रै सफ्टवेयर छ। अब यहाँ नयाँ कुरो ओलीसँग केही पनि छैन, यिनले नयाँ कुरो केही गर्न पनि सक्दैनन्। त्यसकारण ओली चाहिँ देशको लागि राम्रो छैनन्, देशको लागि अहित गराउनु भनेर चाहिँ व्याख्या गरिरहेको छ। ए बाबा, ओलीले जति चाहिँ अहिले धार्मिक रूपमा चाहिँ अहिले चाहिँ ओलीले जस्तै एउटा चाहिँ के अरे हाम्रो पुस्तकालय आफ्नो चाहिँ निजी घरमा पुस्तकालय बनाएर त्यो देशलाई चाहिँ सुम्पने त गरे रहेछ नि त। आगो लागि भएपछि त त्यहाँ अरू केही भेटिएन, पुस्तक मात्रै डढेको देखियो नि त। त्यसकारण ओलीको अहिलेको कुरा के हो भन्दा ओलीले अब यो हामीले सबैलाई सहयोग गर्नुपर्छ। के भन्दा अहिले एमाले भन्ने छ, एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने छ। ओलीले यो चाहिँ यो एकीकृत मार्क्सवादी लेनिनवादी पार्टीको त्यो नाम बदल्नुपर्छ। यसलाई चाहिँ अब वैदिक साम्यवादी दल बनाऊ न, वैदिक साम्यवादी पार्टी बनाऊ। तिमीलाई साम्यवाद त्यति प्यारो छ, तिमी चाहिँ खाँटी कम्युनिस्ट हौ, तिम्रो चाहिँ रौँ रौँमा चाहिँ साम्यवाद दौडिया छ भने तिम्रो चाहिँ अहिले साम्यवाद दुई किसिमको छ। एउटा भौतिक साम्यवाद जुन चाहिँ कार्ल मार्क्सले जुन चाहिँ त्यहाँ प्रतिपादन गरे सिद्धान्त, त्यो भौतिक साम्यवाद हो, सुविधाभोगी साम्यवाद हो। त्यहाँ त्यो मार्क्सवादमा त्यहाँ वर्ग सङ्घर्षको कुरा छ, सर्वहाराको अधिनायकत्वको कुरा छ। अनि चाहिँ अब सर्वहारा भन्ने चाहिँ मजदुरहरू हुन्, मजदुर चाहिँ गरिब हुन्छन्, मजदुरलाई चाहिँ त्यहाँ मालिकले शोषण गरेको हुन्छ। शोषण मुक्तिको लागि चाहिँ त्यहाँ यो व्यवस्था चाहिँ मार्क्सवाद लागू गर्नुपर्ने छ। तर यहाँ नेपालको हकमा मार्क्सवाद चाहिँ त्यो काम छैन, त्यो चाहिँ वर्ग सङ्घर्षको कुरा छ, हत्या हिंसाको कुरा छ।
त्यहाँ समाजमा चाहिँ त्यो वैमनस्यता फैलाउने कुरा छ भन्नु पर्थ्यो। यो एमाले अब ओलीलाई मैले के निवेदन गर्छु भन्दा यो चाहिँ यो एमालेको ठाउँमा नाम बदल्नुहोस्, अब चाहिँ त्यसको ठाउँमा वैदिक साम्यवादी दल राख्नुहोस्, वैदिक साम्यवादी पार्टी राख्नुहोस्, मार्क्सवादको ठाउँमा नेपालवाद अपनाउनुहोस्। नेपालवाद भनेको हाम्रो आफ्नै सभ्यता, धर्म, संस्कार, संस्कृति, स्वाधीनता, राष्ट्रियता, सार्वभौमसत्ता को चाहिँ रक्षा गर्ने, आफ्नो परम्पराको रक्षा गर्ने, हामी चाहिँ स्वनिर्भर हुने, आत्मनिर्भर हुने त्यो खालको कुरा अगाडि लिएर जानुहोस्। त्यसको लागि ओलीजीलाई हामीले रामराज्य परिषदले बडा पत्र दिएको छ, चिठी दिएको छ, बडा पत्र दिएको छ। यो चाहिँ सातौँ संविधान असफल संविधान हो, यो चाहिँ बहुदलीय संसदीय व्यवस्था असफल व्यवस्था हो, दलहरू पनि असफल भइसकेका छन्। अब यहाँ के फुर्ती फार्ती ल्याएर फेरि के अनुहार देखाएर लाज पचाएर तपाईँहरू चाहिँ जनतामा जाने, पैसा माग्ने अनि चाहिँ भोट देऊ भन्ने त्यो निर्लज्ज लाज मर्दो कुरा हो। र मैले एकजना चाहिँ त्यो नेपाली कम्युनिस्ट पार्टी भन्नेको एकजना व्यक्तिले चाहिँ ल फलानु बाजुराले यति पैसा दिने, अब यो चाहिँ दार्चुलाले यति पैसा दिने, अनि चाहिँ यो डोटीले यति पैसा दिने भनेर त्यो तोकेरै चाहिँ वडा वडाबाट, पालिका पालिकाबाट, जिल्ला जिल्लाबाट चाहिँ पैसा चाहिँ उर्दी गरेर चाहिँ पैसा उठाइराखेको अवस्था छ। त्यो के को लागि पैसा दिने? म सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही चाहिँ कार्यक्रम मार्फत के अनुरोध गर्छु भन्दा यी कम्युनिस्टहरू सबै राष्ट्रघाती हुन्। कम्युनिस्टहरूले चाहिँ जति शोषण गरेका छन् जनतामा, अत्यधिक काङ्ग्रेसभन्दा कम्युनिस्टहरूले बढी शोषण गरेका छन् नेपालमा। अनि चाहिँ सर्वहाराको कुरा गर्ने, अनि चाहिँ क्रान्तिका कुरा गर्ने, अनि मार्क्सवादका कुरा गर्ने, लेनिनको विचारधारा अथवा चाहिँ लेनिनको कुरा अनि माओको विचारधारा कुरा गर्ने, अनि चाहिँ विदेशीहरूको चाहिँ फोटा बोक्ने, विदेशीहरूको विचार बोक्ने, अनि हाम्रो चाहिँ नेपालवाद राष्ट्रवादका कुरा त नगर्ने। अनि चाहिँ त्यो अब अहिले चाहिँ यो जुन वैदिक चाहिँ साम्यवादका कुरा अनि राष्ट्र चाहिँ योगी अनि चाहिँ योगी नरेन्द्रनाथले चाहिँ ल्याउनु भएको छ, संस्कृतमा उहाँले लेख्नु भएको छ, अनि चाहिँ वैदिक साम्यवादको चाहिँ एउटा सानो पुस्तिका लेख्नु भएको छ। उहाँले चाहिँ यो ग्रेटर नेपाल हुनुपर्छ भनेर अवधारणा राख्नु भएको छ। त्यो चाहिँ बरु चाहिँ त्यो मार्क्सको ठाउँमा, लेनिनको ठाउँमा, माओको ठाउँमा चाहिँ योगी नरेन्द्रनाथको फोटो राखेर पुज्नु नि, अब पृथ्वीनारायणको साहबको फोटो राखेर पुज्नु, अब चाहिँ महेन्द्रको फोटो राखेर पुज्नु। नेपालमा चाहिँ जति उनीहरूले योगदान गरे त्यति त अरूले त त्यो कार्ल मार्क्सले भयो, माओले भयो, लेनिनले त यहाँ केही योगदान गरेका छैनन् नि त। विदेशीको फोटो राख्ने अनि विदेशी विचार बोक्ने, नेपालीमाथि चाहिँ चन्दा उठाउने, अनि चाहिँ अब दुनियाँभरको शोषण। अस्ति चाहिँ त्यो एमालेको चाहिँ अधिवेशनमा अनि चाहिँ यहाँ अब चाहिँ सरकारबाट पनि उनीहरूले पैसा उठाए, व्यापारीबाट जनताबाट त त्यतिको उठाए, त्यत्रो चाहिँ पैसा खर्च गरेर त्यसको लाभ के भयो त जनतालाई? के त्यसबाट त्यसको प्रतिफल के छैन। अहिले चाहिँ व्यापक रूपमा यो चुनावको नाउँमा व्यापक पैसा उठाइराखेको छ, पैसा असुली गरिराखेको छ, हप्तै पछि असुली गरिरहेको छ, महिनै पछि असुली गरिराखेको छ। त्यो के अर्थ छ? नेपाललाई झन् गरिब बनाउने? तपाईँहरूले त्यही तुलना गर्नुहोस् यही कम्युनिस्टहरूलाई अथवा अहिलेका यो सम्पूर्ण चाहिँ दलहरूलाई मैले के अनुरोध गर्छु भन्दा तपाईँले आर्थिक हैसियत चाहिँबाट नेपाललाई दान्नुहोस् न। 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले दक्षिण कोरियाको 50,070 डलर छ भने नेपालको जम्मा 1527 डलर छ। अनि चाहिँ चिनको अहिले चाहिँ सन् 1949मा चाहिँ स्वतन्त्र भएको चिनको, हामीभन्दा त्यति बेला गरिब थियो चिन, अहिले उसको चाहिँ 21,473 डलर छ भने तपाईँले त कमसेकम चिनको हाराहारीमा, इन्डियाको हाराहारीमा बनाएको भए तपाईँको राजनीति ठिक हुन्थ्यो, तपाईँलाई नेता मान्नु पर्थ्यो। तपाईँले नेता मान्नु बेकार छ, त्यो चाहिँ ठग नेता अनि चाहिँ भ्रष्ट नेता अनि चाहिँ विकृति विसङ्गति फैलाउने अपराधी नेता, अपराधीहरूको नेता बन्नुभएको छ तपाईँलाई। अब चाहिँ त्यो 2052देखि 2062सम्म जुन कथित जनयुद्ध भयो, 17,700 मान्छे मरे, अनि 5,000 जति अहिले चाहिँ गुमनाम छन्, बेवारिसे छन्, तिनको चाहिँ थाहा छैन, अत्तोपत्तो छैन। त्यसरी त जोड्दा त 22,700 मान्छे हुन्छन्। अब त्यस्तो किसिमको छ, देशलाई चाहिँ ध्वस्त बनाउने गर्ने, अनि फेरि आफै चाहिँ हामी नेता हौँ अरे, हामीले चाहिँ मुलुकमा चाहिँ राम्रो गर्छौँ अरे, अनि यो गर्छौँ अरे, ऊ गर्छौँ भन्दै जनतामा ढाँट्ने, जनतामा जाने, अनि चाहिँ पैसा उठाउने अनि यो गर्ने वाहियात कुरा हो। जति पनि दलहरू छन् तपाईँको चाहिँ गाउँ गाउँमा गए कसैले चन्दा दिने एक रुपियाँ यिनीहरूलाई चन्दा दिने आवश्यकता छैन, चन्दाको दुरुपयोग हुन्छ। बरु तपाईँले चाहिँ अब आफ्नो चाहिँ साग सब्जी अब चाहिँ तिउन तरकारी आदि त्यति खानपान राम्रो गर्नुहोस्, एक सरो कपडा किन्नुहोस्, जुत्ता किन्नुहोस्, लगाउनुहोस्, अनि यो जाडोबाट चाहिँ ज्याकेट स्याकेट लगाउनुहोस्, जाडोबाट बच्नुहोस्। यिनीहरूलाई एक रुपियाँ पैसा दियो भने त्यो दुरुपयोग हुन्छ, त्यो बेकार हुन्छ, बेकार।
त्यो चाहिँ कुवामा फ्याँक्नु जस्तो हुन्छ, पानीमा लगेर पानीमा फालेर बगाएको जस्तो हुन्छ। यिनीहरूलाई एक रुपियाँ चाहिँ नदिनुहोस्, त्यो दुरुपयोग हुन्छ, पैसा नदिनुहोस् कसैलाई। अनि यिनीहरूको चाहिँ भोट दिने त कुरा त कहाँ कहाँ हो, यिनीहरूलाई चाहिँ जहाँ जहाँबाट गाउँमा आउँछन् त्यो चाहिँ दल हो भन्दै यिनीलाई चाहिँ टिन ढ्याङ्ग्रो ठोकेर चाहिँ यिनीलाई चाहिँ गाउँ गाउँबाट, टोल टोलबाट, चाहिँ घर घरबाट, टोल टोलबाट, गाउँ गाउँबाट, वडा वडाबाट, पालिका पालिकाबाट यिनीलाई लखेट्ने काम छ। यिनीलाई घुम्न नदिनुहोस्। यिनले देशलाई समाजलाई कमजोर बनाउने बाहेक यिनीहरूको कुनै भूमिका छैन। नभए प्रमाणित गर न यो बहुदलीय संसदीय व्यवस्था ठिक छ अनि हामी दलहरू ठिक छौँ, हामीले चाहिँ जनताको सेवा गरेकै हो, अनि चाहिँ यो संविधान ठिक छ, प्रमाणित गर न, प्रमाणित गर। अनि 2000 चाहिँ अब 82 भदौ 23 र 24 गतेले त नेपाल त ध्वस्त भयो त। नेपाल सरकार लड्यो, नेपालमा कार्यपालिका चाहिँ संसद भवन व्यवस्थापिका संसद भवन डढ्यो, कार्यपालिका सिंहदरबार डढ्यो, न्यायपालिका सर्वोच्च अदालत डढ्यो, राजधानी डढ्यो, देशको चाहिँ मेरुदण्ड बाँच्यो, हाम्रो गौरवगाथा सबै सिद्धियो। अझ यिनीहरूले के फुर्ती लाउने, के गर्छौँ भनेर चाहिँ अगाडि फुर्ती लाउने, धिक्कार छ यी दलहरूलाई। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यिनीहरूको चक्करमा नआउनुहोस्, यिनीहरूको कुरा नसुन्नुहोस्, यिनीहरूलाई बहिष्कार गर्नुहोस्। यसको सट्टा अब राज्य सञ्चालन गर्नको लागि यो दलहरू नै नहुने, मन्त्री र मन्त्रालय नै नहुने, अनि चाहिँ वैदिक वैज्ञानिक राम राज्य व्यवस्था छ नेपालमा, यसैमा चाहिँ अगाडि बढौँ, यसैमा सबै जुटौँ, लागौँ। र मैले चाहिँ यो एमालेलाई पनि, खड्गप्रसाद ओलीलाई पनि मैले के भन्छु भन्दाखेरि भ्रष्टाचारको नाममा चाहिँ भ्रष्टाचार त यहाँ भ्रष्टाचार नगर्ने कुन चाहिँ मान्छे छ, भ्रष्टाचार नगर्ने कुन चाहिँ घर छ? भ्रष्टाचार अन्त्यको लागि तत्कालै के गर्नुपर्छ भन्दा अब यो जुन चाहिँ सर्वोच्चमा चाहिँ संसद पुनर्स्थापनाको जुन मुद्दा परेको छ, संसदले सर्वोच्च अदालतले तुरुन्तै चाहिँ यो संसद पुनर्स्थापना गर्नुपर्छ। त्यसपछि जब दलहरू बस्छन् सर्वदलीय सर्वपक्षीय सरकार बनाउनुपर्छ। राष्ट्रिय सरकारको आवश्यकता छ, कुनै दल विशेषको चाहिँ यहाँ काम छैन। सबैलाई समेटेर चाहिँ देशभक्त स्वाभिमानी चाहिँ राष्ट्रवादी नेपालीहरू जोसँग दर्शन छ, जोसँग सिद्धान्त छ, जोसँग नेपाललाई बनाउँछु भन्ने चाहिँ दूरदृष्टि छ, कार्ययोजना छ, कार्ययोजनासहित चाहिँ त्यहाँ बैठक बसाउँ, जसको कार्ययोजना छ सबैले चाहिँ छलफल गरौँ अनि त्यसैले चाहिँ लगानी गरौँ। तब पो मात्रै नेपाल 3 महिनामा स्वर्ग हुन्छ। इच्छा शक्ति हुनु पर्यो, काम गर्नु पर्यो, योजना ल्याउनु पर्यो। योजना कार्ययोजना केही छैन। नेपाललाई चाहिँ स्वर्ग बनाउने कुनै चाहिँ योजना छैन, कुनै चाहिँ दर्शन छैन, सिद्धान्त छैन, केही छैन। अनि गफ गरेको छ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, डिङ हाँकेको छ, अनि जनतालाई भरम पारेको छ, जनतालाई शोषण गरेको छ, नेपाललाई झन् गरिब झन् गरिब बनाएको छ। यी सबै असफल भएका छन्। यिनीहरूको चाहिँ यो मार्क्सवाद पनि असफल भइसकेको छ। अनि चाहिँ बहुदलीय जनवाद भनेर चाहिँ मदन भण्डारीले ल्याए, त्यो जनवाद पनि असफल भइसकेको छ। अनि मार्क्सवाद असफल भइसकेको छ। लेनिनको कुरा लेनिनकै देशमा रुसमा चाहिँ त्यो सिद्धियो, सबै गइसक्यो, त्यहाँ केही छैन, त्यहाँ अहिले कम्युनिस्ट शासन छैन। लेनिनको र स्टालिनको त्यो सबै वर्चस्व सिद्धिसकेको छ। तिनीहरूको कुरा यहाँ फेरि बासी कुरा यहाँ गर्ने, जुन चाहिँ लेनिन अब चाहिँ रुसमै त्यो कुरा छैन भने नेपालमा कसरी लागु हुन्छ? अब चाहिँ जुन चाहिँ चीनको कुरा छ, चीनले चाहिँ आफूलाई संशोधित गर्यो, परिमार्जित गर्दै गर्यो र चाहिँ चीनले पुँजीवाद अपनायो, प्रतिस्पर्धा चाहिँ अपनायो। अहिले चाहिँ चीन चाहिँ धेरै प्रगति गरेको छ। चीनले चाहिँ चीनको अनुशासन त्यो चाहिँ नेपालमा चाहिँ लागू गर्नुपर्छ। यहाँ चाहिँ अब आर्थिक सङ्कटकाल लगाउनुपर्छ र यो गरिबीलाई टार्गेट गर्नु पर्यो। हाम्रा चाहिँ यसलाई चाहिँ गरिबी उन्मूलन गर्नु पर्यो। सबैले चाहिँ यहाँ चाहिँ रोग भोग शोकबाट सबै चाहिँ मुक्ति पाउनु पर्यो र सबै चाहिँ गर्नु पर्यो। त्यो कुरा लिएर हिँड्नुपर्छ। र मैले चाहिँ ओलीजीलाई बारम्बार के भन्छु भन्दा तपाईँले यो चाहिँ अब हाम्रो अयोध्यापुरी हाम्रो चाहिँ अयोध्या हो, चाहिँ जुन चाहिँ इन्डियामा अयोध्या छ त्यो नक्कली अयोध्या हो। यही असली अयोध्या राम चाहिँ को परिवार जन्मेको, राम जन्मेको यही हो। हाम्रो वाल्मीकि आश्रम यहीँ छ, लवकुश चाहिँ हुर्केको ठाउँ त्यहीँ छ, आश्रम छ, हाम्रो यही हो भनेर भन्ने मान्छेले अनि चाहिँ अब सिंहमेव जयते छ इन्डियाको, हाम्रो चाहिँ सत्यमेव जयते छैन। उसले चाहिँ हेप्छ छिमेकीलाई, जताततै हेपिराखेको छ। पाकिस्तानमा पनि त्यस्तै किचोलो छ, बङ्गलादेशमा पनि चाहिँ यो चिकन नेकमा चाहिँ अहिले त्यहाँ विवाद चाहिँ सुरु सिर्जना भएको छ। त्यो चिकन नेक नेपालको हो, ग्रेटर नेपालभित्रको रङ्गपुर सबै नेपालको हो। नेपालको भूमिभित्र त्यहाँ चाहिँ फेरि चलखेल भइराखेको छ। र नेपालमा चाहिँ यो 90,000 हेक्टरका अतिरिक्त लिम्पिले कालापानी त त्यो त चाहिँ सर्वविदितै छ, सबैलाई थाहा।
थाहा छ। त्यस्तो किसिमको त्यो चाहिँ भाँड भैलो छ, त्यसबाट पनि चाहिँ जोगिनुपर्छ। त्यसकारण अब ओलीलाई यो चाहिँ यो जुन राम राज्य अँगाल्नु पर्यो ओलीले, राम राज्य यो दलमा चाहिँ त्यो दलबाट सफल भएन, असफल भयो। अब अहिलेको चाहिँ विद्या भण्डारी लागेन अथवा ईश्वर पोखरेल लागे, तपाईँसँग चाहिँ भयो घेराबन्दी भयो, दुनियाँले भ्रष्टाचार गर्नुमा ओलीलाई थुन्नुपर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दै गर्दा तपाईँले चाहिँ अहिले अब यो संसद चाहिँ बिउतिनुपर्छ। त्यसपछि चाहिँ यहाँ फेरि चाहिँ ओलीकै नेतृत्वमा, ओलीकै संयोजकत्वमा अनि चाहिँ राष्ट्रिय सरकार बने त भइहाल्यो नि। हामीलाई त देश प्यारो छ, हामीलाई राष्ट्रियता प्यारो छ, हामीलाई चाहिँ सार्वभौम सत्ता जोगिनु पर्यो, अखण्डता जोगिनु पर्यो, नयाँ ढङ्गले आउनु पर्यो। अनि हामीले जुन चाहिँ रामराज्य परिषदले जुन चाहिँ बडापत्र दिएको छ ओलीको हातमा, अनि चाहिँ जुन आठौँ संविधान दिएको छ, अनि चाहिँ रातो किताब चाहिँ जुन मार्गदर्शन दिएको छ, अनि त्यसमा अध्ययन गर्ने र चाहिँ नयाँ ढङ्गले जाने, पुरानो सोच बोक्ने होइन, पुरानो सोच बोकेर सिनको समातेर चाहिँ बाघसँग लडाइँ गर्न जाने हो भन्नुहुन्छ। सिनको त उति बेलै चाहिँ हावामा उडिन्छ, उति बेलै बाँचिन्छ, बाघको लागि त उस्तै किसिमको हात हतियार चाहियो, उस्तै किसिमको सोच चाहियो, दल बल चाहियो, त्यो खालको कुरा छ। नयाँ ढङ्गले सोच्नु पर्यो। यसरी हेपिएर बाँच्नु भएन ओलीजी, एक दिन त मरेर जानु छ। मर्नुभन्दा पहिले नेपाललाई स्वर्ग बनाएर मर्नु पर्यो, स्वर्ग बनाएर। त्यो स्वर्ग बनाउने कार्यक्रम हामी चाहिँ रामराज्य परिषदले बडा पत्र मार्फत ओलीजीकै हातमा दिएको छ। त्यसकारण यहाँ अहिले तुरुन्तै चाहिँ बैठक बसाउँ र चाहिँ योजना बनाऊ, नेपालमा चाहिँ नयाँ दिशा गरौँ। नेपालको चाहिँ यो जुन चाहिँ दरिद्रता छ, जुन चाहिँ दरिद्र मानसिकता छ, यसलाई सफाइ गरौँ। यो दल दल भन्दै हिँड्ने, उही मार्क्सवाद लेनिनवाद भन्दै हिँड्ने, पुरानो चाहिँ हो, त्यही भएर चाहिँ लेनिनको चाहिँ सफ्टवेयर चाहिँ पुरानो छ, पञ्चायतकालीन सफ्टवेयर छ। यो पञ्चायतकालीन सफ्टवेयरले अहिलेको यो 2082को आधुनिकमा, डिजिटलको युगमा, डिजिटल प्लेटफर्मको, डिजिटल अब सोसल मिडिया, यो चाहिँ डिजिटलको युगमा यो चाहिँ पञ्चायतको सफ्टवेयर पुरानो चाहिँ तोत्रो सफ्टवेयर, त्यो चाहिँ मकिएको सफ्टवेयर काम लाग्दैन भनेर चुनौती दिइसके। लाज मान्नु पर्यो ओलीजीले। अब म पनि सुध्रिनु पर्यो, नयाँ ढङ्गले जानु पर्यो भन्नु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो। हामीले त चाहिँ आठौँ संविधान लेखेर तयार गरेका छौँ संविधान जारी गर्नको लागि। हामीले चाहिँ तत्काल तुरुन्तै लागू गर्नको लागि अन्तिम संविधानकै रूपमा हामीले चाहिँ तुरुन्तै लागू गर्न बडापत्र तयार गरेर ओलीजीकै हातमा दिएको छ। अनि त्यो कुरा अध्ययन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, इमर्जेन्सी बैठक गर्नु पर्यो, मैले गर्छु अहिले गर्छु भन्नु पर्यो। भोलि भोलि किन भन्ने, किन समय बिताउने, आजको दिन भोलि खोजेर पाइँदैन। त्यसकारण आजको काम आजै गर्नुपर्छ। त्यसकारण सबैलाई बोलाउनुहोस्, इमर्जेन्सी बोलाउनुहोस्, रात पनि छैन दिन पनि छैन, सबै एक भनेर नेपाल गर्ने हो भने हामीले 3 महिना नेपाललाई स्वर्ग बनाउँछौँ। किन चाहियो 6 महिना, किन चाहियो वर्ष दिन? त्यसकारण हामीसँग चाहिँ इच्छा शक्ति हुनु पर्यो, आँट अठोट अडान आत्मविश्वास हुनु पर्यो र ठ्याङ्ग देशको हितमा चाहिँ सबै छोडेर चाहिँ यसमा लाग्नु पर्यो। तपाईँका पुरा कुरा ह्याङओभर जुन छ, पुरानो रटान जुन छ, त्यसलाई चाहिँ छोड्नुहोस्, त्याग्नुहोस्, नयाँ कुरो सोच्नुहोस्। डिजिटलको युगमा चाहिँ डिजिटलको माइन्ड बनाउनुहोस्, अत्याधुनिक चाहिँ तीव्र बनाउनुहोस् आफ्नो चाहिँ दिमागलाई। हाम्रो कुरा मान्नुहोस्, सर्पा मान्नुहोस् र त्यहाँ अगाडि बढाउँ। र हामी सबै काङ्ग्रेसलाई पनि म भन्छु, तपाईँले चाहिँ अब विश्वेश्वर प्रसाद कोइरालालाई प्रदीप गिरीले त खुलासा गरे त, अनि चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई जब चाहिँ उहाँ इन्डियामा चाहिँ आन्दोलन चल्यो, आन्दोलन चलेपछि चाहिँ अब यहाँ पक्राउ भयो, पक्राउ भएपछि 23जना चाहिँ नेपालीहरू त्यहाँ थुनिए, थुनिएपछि चाहिँ फेरि यहाँको चाहिँ राणा सरकारले फिर्ता गर, फिर्ता गर तिनी हाम्रा चाहिँ नेपालीहरूलाई भनेर चाहिँ उसले मगायो। मगाउँदाखेरि उनले फेरि पटनाको चाहिँ उच्च अदालतमा गएर चाहिँ म इन्डियामा जन्मेको हो, म इन्डियन नागरिक हुँ, म नेपाल नागरिक होइन, म इन्डियामा, म नेपाल जान्न भनेपछि त्यहाँ उसले त्यसैको आधारमा पटना उच्च अदालतले फैसला गर्यो। अब बिपीलाई त इन्डियाको पटनाको उच्च अदालतले इन्डियन नागरिक भनेर सिद्ध गरिसक्यो त। त्यसको साँची गिर्जा बसे, अहिले चाहिँ गिर्जा पनि छैनन्, बिपी पनि छैनन्। तर चाहिँ त्यसपछि उनले चाहिँ राष्ट्रसङ्घमा चाहिँ यसलाई दर्ता गर्नुहुन्न, यो चाहिँ इन्डियन स्टेटको रूपमा अगाडि बढाउनुपर्छ भन्ने गर्ने मान्छेलाई अहिले चाहिँ त्यो अब यो जुन चाहिँ काङ्ग्रेसको कार्यक्रम हुन्छ त्यहाँ जननायक महान चाहिँ नेताको रूपमा उनको अगाडि फोटो तस्बिर राखेर अनि धुपबत्ती बालेर कार्यक्रम गर्ने गरिन्छ। त्यो कति जायज छ? त्यसको निर्माता पृथ्वीनारायण शाहको फोटो राख्नु नि, अनि चाहिँ यो बनाउने राजा महेन्द्रको फोटो राख्नु नि, योगी नरहरिनाथको फोटो राख्नु नि, अनि नेपालवादका कुरा गर्नु नि, आफ्नो चाहिँ स्वाभिमान चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादीका कुरा गर्नु नि, देशलाई सोच्नु नि, त्यस्तो चाहिँ गर्नु नि, त्यस्तो उल्टो उल्टो काम गरेको सङ्गठन छ। त्यसकारण अब जहिले पनि इन्डियाको लम्पसार परेर इन्डियाको चाहिँ काँधमा चढेर चल्दैन। अब दिन इन्डियाले ठगिसक्यो, नेपाललाई शोषण गरिसक्यो, नेपाललाई गरिब बनाइसक्यो। यो गरिबीबाट मुक्तिको लागि हामी आफ्नो आत्मनिर्भर हुनु पर्यो। पहिले हामी सबै एक नेपाली हुनु पर्यो, नेपालको बारेमा सोच्नु पर्यो। विदेशीको चाहिँ पैसा खाने, विदेशीको दलाल बन्ने र दलाल अर्थतन्त्र छ अहिले। हाम्रो सियो पनि छैन। प्याज, लसुन, अदुवा, बेसार, अब यी आदि इत्यादि कुरा, खानेकुरा सबै कुरा इन्डियाबाट चाहिँ किन्ने, तेल पनि इन्डियाबाट ल्याउने, सारा इन्डियन निर्भरको हुनाले इन्डियाले हेप्या छ। इन्डियाले चारचोटि चाहिँ नाकाबन्दी गरिसक्यो। 2019मा गर्यो, 2027मा गर्यो, 2045मा गर्यो, त्यहाँ 16 महिना गर्यो 45 सालमा। अनि चाहिँ फेरि 2072मा यो चाहिँ जुन हिन्दूवादी भन्ने यो नरेन्द्र मोदीले पनि चाहिँ नाकाबन्दी गरेका छ। इन्डियाले त चाहिँ जहिले पनि नेपाललाई कमजोर बनाउने, जहिले पनि नेपाललाई गरिब बनाउने, चाहिँ गरिबमा देख्छ गाह्रो छ। यदि इन्डियनहरू सच्चा छन्, नेपालका मित्र हुन्, नेपालको भलो चाहन्छन् भने नेपाललाई पहिले आत्मनिर्भर बनाउने कार्यक्रम ल्याऊ। आत्मनिर्भर। हामी चाहिँ इन्डियामा कुनै चिजको लागि पनि इन्डियामा जान नपरोस्, इन्डियाको निर्भर नपरोस् भन्ने आत्मनिर्भर बनाउन पहिले। यदि आत्मनिर्भर बन्नौ भने तिमी चाहिँ देशका नेपालका मित्र होइनौ, तिमी शत्रु हौ। नेपाललाई चाहिँ शोषण गर्ने, दमन गर्ने र चाहिँ आदि इत्यादिले नेपाललाई जहिले पनि दबावमा राख्ने, नेपाललाई इसारामा नचाउन खोज्ने, त्यो किसिमको त्यो कसले गर्छ? शत्रुले गर्छ। तिमी मित्र हुने कि शत्रु हुने? अब शत्रुको व्यवहार त तिम्रो छँदैछ। यसलाई चाहिँ मैले चाहिँ पश्चाताप गरेर मैले चाहिँ जुन गरियो, ज्यादती गरियो, नेपालमाथि अन्याय अत्याचार शोषण दमन गरियो, अब यो गर्दैनौँ, हामी मित्रवत व्यवहार गर्छौँ भन्यो भने नेपाललाई पहिले आत्मनिर्भर हुने कार्यक्रम ल्याऊ, आत्मनिर्भर बनाऊ नेपाललाई। हामीलाई शिर ठाडो गरेर चाहिँ हिँड्ने गराऊ, हामी लट्रेर चाहिँ गनम्यान, वाचम्यान, प्लेटम्यानमा नराख, नेपाललाई चाहिँ आफ्नो अधीन नराख। त्यसकारण त्यसरी चाहिँ जाउँ, गरौँ। मैले यही भने, मैले एमालेलाई पनि भने, काङ्ग्रेसलाई पनि भने, चाहिँ रवि लामिछानेको स्वतन्त्र पार्टीलाई पनि भने र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई अनुरोध गऱ्यौँ, नयाँ ढङ्गले सोचौँ, नेपालको बारेमा सोचौँ, नेपालको बारेमा छातीमा हात राखेर नेपाललाई माटो समातेर नेपालको बारेमा सोचौँ, नेपालको हितमा सोचौँ, नेपाललाई जोगाउन बारेमा सोचौँ, नेपालको अस्तित्वको रक्षा गरौँ हामी सम्पूर्ण। त्यसपछि हामी ग्रेटर नेपाल, अब यहाँ अहिले 10वटा कुरा छ। पहिले हामी सबै यो चाहिँ यो अहिले जुन 72 सालको यो प्रतिगामी संविधान छ, यो प्रतिगामी संविधानलाई खारेज गरेर नेपालको चाहिँ वैदिक वैज्ञानिक राम राज्य व्यवस्था पक्षधर 8औं संविधान जारी गरौँ एक। त्यसपछि चाहिँ हिन्दू राष्ट्र त्यो हाम्रो विश्वको पहिचान हो, हिन्दू राष्ट्र दुई। अनि त्यसपछि हिन्दू सम्राट, सबैले चाहिँ चाहेको पृथ्वीकै हिन्दू सम्राट तीन। अनि चाहिँ रामराज्य व्यवस्था हुनुपर्छ। रामराज्य भनेको जनताको व्यवस्था हो, जनतालाई निर्णायक मान्ने, जनतालाई जनार्दन मान्ने, जनतालाई ईश्वर मान्ने धार्मिक राज्य व्यवस्था भनेको चाहिँ रामराज्य व्यवस्था चार। अनि चाहिँ शान्ति क्षेत्र चाहिन्छ। राजा वीरेन्द्रले 2031 साल फागुन 13 गते घोषणा गरेको शान्ति क्षेत्र सबैले चाहिँ बोक्नुपर्छ चाहिँ पाँच। अनि ग्रेटर नेपाल आवश्यक छ हाम्रो, ग्रेटर नेपाल हाम्रो पहिचान हो, पुर्खाले चाहिँ मिहिनेत गरेर आर्जन गरेको चाहिँ हाम्रो भूभाग हो, ग्रेटर नेपाल छ। अनि चाहिँ धार्मिक क्षेत्रलाई चाहिँ जोड्ने, धार्मिक क्षेत्रभित्रको चाहिँ धार्मिक आचार संहिता लागू गर्ने, त्यसमा धर्मपाल चाहिँ सात। अनि चाहिँ यो भ्रष्टाचार शून्य गर्नको लागि सर्वाधिकार सम्पन्न चाहिँ लोकपाल चाहिन्छ, जसमा लोकपालले अन्तिम कुनै पनि उजुरी अर्को उजुरी नलाग्ने अन्तिम चाहिँ निर्णय गर्ने लोकपाल चाहिन्छ आठ। त्यसपछि यो प्रणाली फेर्नुपर्छ। निर्वाचन प्रणालीमा गरिबले पनि पैसा नहुनेले पनि निर्वाचन लड्न पाउने, पैसा नहुनेले पनि सित्तैमा न्याय पाउने, पैसा नहुनेले पनि चाहिँ शिक्षा पाउने, स्वास्थ्य पाउने, अनि चाहिँ अब सबै कुरा त्यहाँ हुने, अनि वैदेशिक रोजगार बन्द गर्ने, सबैलाई अनिवार्य रोजगार यहाँ पाउने, त्यो खालको चाहिन्छ। त्यसपछि चाहिँ आत्मनिर्भरको कार्यक्रम, सबैले आत्मनिर्भर बनाऊ, पहिले आत्मनिर्भरको कार्यक्रम ल्याउँ, तर सबै आत्मनिर्भर बनाऊ। आत्मनिर्भरता सीमा बन्द गर्नुपर्छ, विदेशीले नागरिकता दिन बन्द गर्नुपर्छ। अहिले चाहिँ जुन चलखेल भइरहेको छ त्यो सबै हटाउनुपर्छ। यस्ता कार्यक्रमहरू स्वीकार गर्नुहोस्, तब मात्रै तपाईँको नेपालवादमा तपाईँ नेपालवादी हुनुहुन्छ, नेपाली हुनुहुन्छ भन्ने त्यहाँबाट आउँछ। अन्यथा तपाईँ नेपाली हुनुहुन्न, तपाईँ विदेशीको चाहिँ दलालको रूपमा चाहिँ स्थापित हुनुहुन्छ। त्यसकारण विदेशीहरूको चाहिँ जति पनि चाहिँ अब रबाट चाहिँ आरएसएसबाट चाहिँ युथ काउन्सिलबाट सिआइएबाट जति पनि विदेशी चाहिँ एजेन्सीहरूबाट चाहिँ तपाईँ सदस्यता लिनुभएको छ, विदेशीहरूबाट पैसा खानु भएको छ, एनजिओ आइएनजिओहरू छन् तिनलाई चाहिँ पनि बन्द गरौँ, यो ट्रेड युनियन पनि बन्द गरौँ, हडताल गर्न बन्द गरौँ। जसले गर्छ, त्यसले चाहिँ क्षतिपूर्ति दिने व्यवस्था गरौँ। अनि बल्ल देश चाहिँ छिट्टै छिट्टै 5 वर्षभित्रै $10,000 प्रति व्यक्ति आय हुन्छ। र पैसाको लागि तपाईँको चाहिँ सबै यहीँ छ। राष्ट्रिय चाहिँ जनगणनाको हिसाबले अनि आर्थिक गणना गरौँ, आर्थिक सर्वेक्षण गरौँ, प्रत्येक घरमा चाहिँ तथ्याङ्क भरौँ, 2047 देखि यतातिर तथ्याङ्क भरौँ, सबैको आर्थिक सर्वेक्षण अनुसार कसको चाहिँ आम्दानी कति छ के छ, त्यसको लागि अवैध सम्पत्ति छानबिन आयोग गठन गरौँ, त्यो आयोग मार्फत चाहिँ पुरै आर्थिक सर्वेक्षण गरौँ र सबै घर घर घरै पछि अनि चाहिँ कसको आय र व्ययको चाहिँ त्यसको चाहिँ डाटा ल्याउँ। त्यसपछि बल्ल जुन अवैध सम्पत्ति छ त्यसलाई राष्ट्रियकरण गरौँ, त्यहीँ छ पैसा, कतै खोज्न जानु पर्दैन। अनि चाहिँ वैदेशिक ऋण छ त्यसलाई अहिलेको जुन मौजात चाहिँ रकम जम्मा भएको छ त्यसलाई ऋण तिर्नुहोस्, किन ब्याज तिर्नुपर्ने, किन त्यहाँ पैसा राख्नु परिरहेको छ? त्यस कारण यो सबै चाहिँ हुनौँ, नयाँ ढङ्गले सोचौँ, कार्यक्रम गरौँ। अब तपाईँको केही कुरा सोध्नु छ भने भन्नुहोस्।
अब विशेष गरी त्यो महाधिवेशनकै कुराहरू अझै क्लियर गरिदिनुहोस् र अब राज संस्था पुनर्स्थापनाको मुद्दा जसरी नेपाली जनताले चाहे अनुसारको भएको छैन अथवा अगाडि कसरी बढ्यो भने राज संस्था पुनर्स्थापना हुन्छ, यो पनि क्लियर गरिदिनुहोस्।
राज संस्थाको कुरा त यस्तो छ कि हामीले सबैलाई चाहिँ यो गोलमेज सम्मेलन, राष्ट्रिय सम्मेलन, राजा सहितको चाहिँ अब सबै प्रमुख चाहिँ जसको सोच छ, जसको नेपाल बनाउने सोच छ, उसको चाहिँ दर्शन छ, सिद्धान्त छ, नीति छ, कार्यक्रम छ, कार्ययोजना छ, भिजन छ, भिजन सहितको लिखित भिजन सहितको, जस्तै हामीले बडापत्र बनाएका छौँ, हाम्रो भिजन त क्लियर भइसक्यो, हामीले त राखिसक्यौँ। त्यस्तै को कसको भिजन छ, त्यो भिजन भएकाहरू मात्रै जो त्यो पार्टीको लागि पार्टी 158 छन्, सबैको सर्वे, त्यो कोही काम छैन, तिनीहरूको कोही भिजन छैन। तिनीहरूको भिजन चाहिँ जनतालाई चाहिँ चन्दा माग्ने, जनतालाई चाहिँ लुट्ने, जनतालाई चाहिँ झन् गरिब बनाउने मात्रै त्यो तिनीहरूको भिजन, अरू केही पनि छैन। त्यसकारण तिनीहरूको मान्छेहरूमा त्यही सबैले छोडेर एउटा चाहिँ सम्मेलन गरौँ। सम्मेलन मार्फत राजालाई सबैले स्वीकार गर्नुपर्छ। राजालाई स्वीकार गर्नु भनेको स्थायित्व हो नेपालमा। अहिलेसम्म 2007 सालदेखि बहुदलीय व्यवस्था सुरु भयो, अहिले 82 सालसम्म यत्रो वर्षसम्म चाहिँ त तपाईँको त चाहिँ कुनै सरकारले 5 वर्ष पुरा गर्न सकेका छैन। त्यो बहुदलीय संसदीय व्यवस्थामा अस्थिरता छ, गठबन्धन छ, यो छ। त्यसकारण यसलाई हटाएर राजालाई चाहिँ ल्याउने चाहिँ सबैको सहमतिमा राजालाई ल्याउँ। होइन भन्ने हो भने हामीले चाहिँ गर्दैछौँ, हामीले चाहिँ सडकबाटै लाखौँ चाहिँ जम्मा हुन्छौँ, अहिलेको चाहिँ व्यवस्थालाई चाहिँ यो संविधानलाई खारेज गर्छौँ, आठौँ संविधान जारी गर्छौँ र हाम्रो आफ्नो संरचनामा जान्छौँ। त राजा यो चाहिँ 10वटा कुरा मैले भने ती अनिवार्य छ, नेपालको हितमा छ, त्यसकारण छ। र अर्को कुरा एमालेको महाधिवेशनको कुरामा त्यो चाहिँ एउटा दल विशेषको चाहिँ एउटा कार्यक्रम हो कि तपाईँले 158 दल भयो भने त 158वटा महाधिवेशन होला नि त, सबैले जनतामा पैसा चन्दा माग्ने होला नि त, सबैको चाहिँ भयो भने जम्मैले शोषण गर्ने होला नि त, त्यसको परिणाम के हुन्छ, जनता झन् गरिब हुने हो। त्यसकारण यो चाहिँ यो छैन। यो महाधिवेशनको कारण चाहिँ ओलीको नेतृत्व, ओलीमा चाहिँ विजय हुनुभएको छ भने ओलीले अहिले जसरी चाहिँ यो अन्तरसङ्घर्षबाट चाहिँ अगाडि निस्कनु भएको छ, त्यस्तै चाहिँ यो राष्ट्रिय दल दलबाट मुलुकलाई अगाडि निकाल्ने नेतृत्व गर्नु पर्यो नि त। नेतृत्व गर्न सकिन्न भने फेरि उही दल भासमा आफ्नै दलभित्रको कचिङ्गलमा किन चाहिँ रोमालिने? तपाईँ त राष्ट्रवादी नेता हो भने त राष्ट्रिय चाहिँ यो समस्या समाधानको लागि चाहिँ भूमिका निर्वाह गर्नु पर्यो नि त। त्यहाँ अगाडि चाहिँ त्यो चाहिँ संयोजक भएर अगाडि आउनु पर्यो, सबैका कुरा सुन्नु पर्यो, चाहिँ यो अहिलेको चाहिँ निकास दिनु पर्यो, अनि चाहिँ नेपाललाई तीव्र विकास गर्नु पर्यो, अनि चाहिँ नेपालको कायापलटतिर एजेन्डा ल्याएर हिँड्नु पर्यो। अरू सोध्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
ल, जय होस्, जय श्रीराम, जय नेपाल।